ल याक फोमै हुइयाक फोमै खोइ आकस्मिक औषधिको खरिद। ल यता ध्यान दिनु होला। अब फेङवानेस हस्पिटलदेखि छबाङ फाजन, छबाङ भने के? पर्ची, पर्ची यस्तो हुन्छ होला, पर्चा फाजन प्राप्त गरेको यागोन औषधि चाहिँ याकुगेस साया आमिदा औषधि पसलबाट किन्नुपर्छ। हस्पिटलबाट पर्ची प्राप्त गरेको औषधि औषधि पसलबाट किन्नुपर्छ। छबाङजनल पर्ची खाजीको लिएर याकुगे खाम्यान औषधि पसलमा जानुभयो भने याक्साका औषधि विक्रेताले छबाङजने पर्चीमा छगिन लेखिएको, छगिदा भनेको लेखिनु, छगिदा नियनायो लेखिएको यागोल छोजे छुगो बनाइदिन्छ र छोजे आधा भनेको बनाइदिनु, बनाउनु। के बनाउनु त भन्दा डब्बामा भएको औषधिलाई प्याकेटमा ल्याएर खाममा ल्याएर राखिदिनुलाई औषधि बनाउनु भनियो। औषधि कोरियामा औषधि पसलमा डब्बामा हुन्छन्, त्यो डब्बा खोलेर त्यसभित्रका चक्कीहरूलाई खाममा ल्याएर राखिदिएर लपेटिदिएपछि त्यो बनाइदिएको भयो अरे, औषधि बनाइदिन्छ। र फोग्योङ प्रयोग गर्ने फाङफबुल तरिकालाई हाल्ने सुविधा जानकारी दिन्छ, औषधि बनाइदिन्छ र यसलाई कसरी कसरी बिहान बेलुका दिउँसो कति कति बेला खानापछि खाना अघि कहिले कहिले प्रयोग गरिने हो त्यसको जानकारी दिन्छ अरे। याक्साका छुनुन याक फोङथुएनुन औषधि विक्रेताले दिने औषधिको त्यो ब्यागमा चाहिँ, ब्याग भन्नाले फोङथु भन्नाले त्यो औषधि राखिने झोलामा चाहिँ सानो प्याकेटमा चाहिँ भन्जाए बिरामीको इरुमगुवा नाम र नाई उमेर यागोई औषधिको म्यङसिङग्वा, म्यङसिङ भनेको नाम र फोग्योङफप प्रयोग गर्ने तरिका, छुइसाङ होसियारका अवस्था, त्यसमा होसियारी हुनुपर्ने के के खुरीको र याक्सावा औषधि विक्रेता र याकुगे औषधि पसलका थेयान बारेमा छङ्गो जानकारी दुङ्गी आदि छगिया इस्मिदा लेखिदिएको हुन्छ। यसमा विभिन्न तरिकाले यहाँ यो नाम, अनि त्यसपछि औषधि पसलको नाम, अनि त्यसपछि विक्रेताको नाम, अनि त्यसपछि कहिले खाने, अनि होसियारीका अवस्था आदि सबै लेखिएको हुन्छ अरे। खुरीको र नै यहाँ भने यो खानदानान उइयाखोमन साधारण घरायसी औषधि चाहिँ उइसाए डाक्टरको छबाङजनी औषधो पर्ची नभए पनि याकुगेस औषधि पसलबाट छिकचप स्वयं आफैले खुइबाल सुविधा खरिद गर्न सकिन्छ।
साधारणतया हस्पिटलबाट डाक्टरले दिएको पर्ची लिएर औषधि पसलमा गएर औषधि किन्न सकिन्छ। औषधि पसलमा औषधि विक्रेताले औषधि बनाइदिन्छ र त्यसलाई प्रयोग गर्ने तरिका बताइदिन्छ। औषधि राखिएको खाममा त्यो प्याकेटमा युज गर्ने तरिका अनि औषधि विक्रेताको नाम, औषधि पसलको नाम अनि त्यसपछि त्यसका होसियारीका अवस्थाहरू लेखिएका हुन्छन्। साधारण घरायसी औषधिलाई चाहिँ डाक्टरको रिपोर्ट नभइकन पनि औषधि पसलबाट औषधि किन्न सकिन्छ भन्ने कुरा भयो अरे। केही छ यहाँ नबुझेको भन्नुहोस्। यागुल सागो सिफुन्दे औषधि किन्ने इच्छा भएकोले हो, तर याकुगे मोनल थादासिमेन औषधि पसलको ढोका बन्द भइसक्यो भने, भनेको औषधि पसल नै बन्द भइसक्यो भने अतके हल्कायो के गर्ने होला त? औषधि किन्ने इच्छा थियो तर औषधि पसल नै बन्द भयो भने के गर्ने होला त? इतेनुन यति बेला चाहिँ युइल सिक्किम इयाकुक साइट बिदाको दिनमा पनि पसल खोल्ने साइट, बिदाको दिनमा पनि अर्डर गर्न सकिने औषधि पसलको साइट www.pharm114.or.kr ओल छाजा फमेन मिदा यो वेबसाइट खोज्नुभयो भने हुन्छ अरे, खोजी हेर्नुभयो भने हुन्छ। नोजन फामे अबेला रातिमा मोनुल यनुन ढोका खोल्ने याक्कोकिना औषधि पसल अथवा युएरिना बिदाको दिनमा अथवा छुमारेदो विकेन्डमा पनि मोनुल यनुन ढोका खोल्ने याक्कोगोल सियकबेल औषधि पसल चाहिँ क्षेत्रै अनुसार सिगान्देबेल्लो समय अनुसार स्वयंसिपके सजिलै खमसेक हाल्सु सुविधा सर्च गर्न सक्नुहुन्छ, हातैमा सर्च गर्न सक्नुहुन्छ भनेको सोन भने रात स्विपके भनेको सजिलै हातमै सजिलै खोज्न सक्नुहुन्छ। यो वेबसाइट हान्नुभयो भने औषधि बेच्ने र जति बेला पनि खुल्ने पसल हुन्छन्। याक औषधि केही छ यसमा नबुझेको? आन्जन फिसाङै याकफुमन सुरक्षाका लागि आकस्मिक औषधि चाहिँ फास्ट एड बक्सका औषधि चाहिँ, फर्स्ट एड बक्स भन्ने हुन्छ नि, फर्स्ट एड बक्सका औषधि चाहिँ, प्राथमिक उपचार बक्सका औषधि चाहिँ फेनुइजम यसो फान्मे आमिदा एएमपिएम पसलमा पनि बिक्री गरिन्छ। फेनुइजम एस एएमपिएम पसलमा 24 घण्टा खुल्ने पसलमा फान्मे आरुन यागुन बिक्री गरिने औषधि चाहिँ खाद्यवन छुङसाङे हल्का लक्षणमा सायङासी इन्धन प्रयोग गर्न सकिने यागुरो औषधिको रूपमा उइसाई डाक्टरको छबाङजन पर्ची अप्सी नभई सालसी सुविधा किन्न सकिन्छ। यी प्राथमिक उपचारका औषधिहरू चाहिँ डाक्टरको पर्ची नभइकन किन्न सकिन्छ, ती हल्का सामान्य लक्षणमा मात्रै युज हुन सक्छन्। फेनुइजमेस सालसुइनुन एएमपिएम पसलमा किन्न सकिने यागुन औषधि चाहिँ आरेवा खासुमिदा तल दिए जस्तै छन्, तल दिएका उस्तै हुन्। यी औषधि एएमपिएम पसलमा 24 घण्टा खुल्ने पसलमा पाइन्छन्। आन्जन 안전 상비의 약품, 안전 상비의 약품, प्राथमिक उपचारका औषधि। ययलजे ज्वरोको औषधि। यरी नाल्ते मङ्नन याक ज्वरो आउँदाखेरि खाने औषधि। छिन्थोङजे पेनकिलर दुख्दाको औषधि। मरिना यी दुङे टाउको अथवा दाँत आदिमा थोङजोङी इसिल्ते दुखाइ हुँदाखेरि, थोङजोङ भनेको दुखाइ, इसिल्ते हुँदाखेरि मङ्नन याक खाने औषधि। खाम्गियाक रुगाको औषधि। खाम्गिए खल्यासिल्ते मङ्नन याक रुगा लाग्दाखेरि खाने औषधि। सुवाजे हजमोला पाचक। सुवागा आन्दैगना पच नहुँदाखेरि अथवा ख्वासिक दुङ्रो, ख्वासिक धेरैलाई खानुलाई के भन्ने, धेरै खानुलाई के भन्ने, धेरै खानु नै भन्ने। धेरै खाँदा आदिद्वारा फेगा आफुल्ते पेट दुख्दाखेरि मङ्नन याक खाने औषधि। ओभर इटिङ। छिसाजे जीवनजल, यस जीवनजल। सलसारुल ममछुगे आगी उइए पखला रोक्नका निम्ति, यो ममछुदा भनेको रोक्नु, आगी उइए रोक्नका निम्ति मङ्नन याक खाने औषधि। अनि फास टेप, अनि खुनियुग, खुनियुग भनेको मांसपेशी, इना अथवा ख्वान्जल जोर्नी, हड्डी जोडिएका ठाउँ, मासु भएका ठाउँ, हड्डी जोडिएका ठाउँ आफूले दुख्दाखेरि खुसीकना टाँस्ने अथवा पुरिनुन याक छर्किने औषधि, प्याज अथवा यो स्प्रे बन्यो यसमा। अघि नै यो चेक गर्नुहोस्। यागे थिए मुरफलसुइता औषधिका बारेमा सोधी हेर्न सक्नुहुन्छ। या खुमेरुल याए औषधि खरिदका निम्ति चुङसाङे थे माराल सीता लक्षणका बारेमा कुरा गर्न सक्नुहुन्छ। इयुना फान्दानुई कारण र निर्णयको खुङ्गरुल आधारलाई थे माराल सीता बारेमा कुरा गर्न सक्नुहुन्छ।
ल कुन हुन्छ? ल मिचुल सिन भुवनी अन्डरलाइन गरिएको भागमा कुन अन्डरलाइन ठिक मिलेको छ अरे? खिसुक्साए होस्टेलमा सालनिका, सालनिका हुन्छ? हुँदैन, सानिका हुन्छ, रियल अर्थ सानिका बसोबास गरेकोले थिएन, यो सहज छ, मिलेन। साङ्जागा मुग बुनिका छुसी मास्यो बक्स मुग, यो मुग बुनिका अरे मिल्यो? मिलेन। किन मिलेन भन्दा यो ब हुँदैन। मुग उनिका बिहा बाएमा बिहा भर्छ, यो उ नै हुन्छ है। यो छोसी मासे होसियार हुनुहोस्। उमागल थुदोनिका अरे, थुदोनिका हुन्छ? हुँदैन। दिगत आएमा दिगत हटेर रियलमा परिवर्तन हुन्छ। थुरोनिका सुनेकोले खिबोनी छुवायो, म ठिक छ। अनि छेजुदोगा युमेङ हादाबाट हानिका, युमेङ हानिका फेमस भएकोले खाफोसे गइ हेर्नुहोस्। एन्सर 4। अनि यो छिसाजे भनेको हो जीवनजल हैन? अनि सोवाजे भनेको हो पाचक हजमला। अनि यो हे यल जे भनेको हो ज्वरोको औषधि सिटामोल, प्यारासिटामोल भन्नुहुन्छ नि। अनि यो छिन्थोङ जे भनेको हो पेन किलर, के भन्ने यसलाई? पेन किलर, दुखाइ नगराउने औषधि। आचिमबुथ बिहानदेखि यरी नासुमिदा ज्वरो आयो, ज्वरो आयो भन्ने बित्तिकै ज्वरोको औषधि। खुरेस याक्कुके खास, त्यसैले औषधि पसल गएर हे यल जे रल सासुमिदा ज्वरोको औषधि किने। फेथारी नासुमिदा भनेको हो पेट काट्यो, ठ्याक्कै नेपाली शब्द। खिचिमुल हेसुमिदा भनेको खोकी लाग्यो। नुनबेङ्गी नासुमिदा भनेको आँखा दुख्यो, आँखा रोला भनेको आँखा दुख्यो। थारिरुल थाछे सुमिदा भनेको खुट्टामा चोट लाग्यो, खुट्टामा चोट लाग्यो, चोट लाग्यो। छागाउन चिसो, उम्न्योसुल, उम्न्योसुल हुन्छ है यसको उच्चारण, उम्न्योसुल हो।
उम्न्युसु पेय पदार्थ, कोल्ड ड्रिङ्क्स, भन्ता, साइदा, खोल्ला भनेको कोक, फेन्टा, स्प्राइट। मानी मासिया छ धेरै पिएर खेतारी नासुमिदा पेट काट्यो हुरेछ, त्यसैले छिबे इन्धन घरमा भएको यागल मगसुमिदा औषधि खाएँ। यागल मगन वेदो औषधि खाइसकेपछि पनि खेसो फेगा आफमेन लगातार पेट दुख्यो भने फेङ्वाने खारेको आमिदा हस्पिटलमा जान भनेको छु। रेगो आमिदा उरेको आमिदा नभनेको छु। ने विचार छ, ने मनसाय छ। ल, यो परीक्षाको 100% क्वेसन हो। अब 100% भन्नाले यो आगुङ भन्ने ठाउँमा अरू केही आउन मिल्यो, अनि यो 28 वर्षीय भन्ने ठाउँमा अरू कुनै हुन सक्यो, यहाँ नाम्जा भन्ने ठाउँ एजा हुन सक्यो, यहाँ हु भन्ने ठाउँ छन् हुन सक्यो, यहाँ 3 लेखे ठाउँ 4 लेख्न सकियो। प्याटर्न यही हो नि भयो भने। ल, थम खुरुलिको न्योङवा खातुन गसल खुरुसिप्सियो दिएको पोस्टलाई हेरेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। पोस्ट आगुङ निम, आगुङ जिउ भनियो। यहाँ निमको सट्टामा खुइया लेख्न पनि सकिन्छ, खुइया जीका लागि। अब कोरियामा यो खुइया तपाईहरुलाई रिस्पेक्ट गर्ने बेलामा परेको हुन्छ अरे। तपाईहरुलाई यहाँ जस्तै राजु खुइया भनेर आयो भने राजुका लागि भनेको राजु महानुभावका लागि भनेको अर्कै अलि एकदम रिस्पेक्ट गरेर। तपाईले यो कति बेला पाउनुहुन्छ त भन्दा कम्पनीबाट स्यालेरी सिट पाइन्छ कि, स्यालेरी ब्याङ्कमा गएको हुन्छ, स्यालेरी सिटलाई खाममा राखेर खामको माथि राजु खुइया भनेर यसरी छाप लगाइएर सिट दिएको हुन्छ कि। सिट भनेको कागज मात्रै, कति घन्टा ओटी गरियो, कति घन्टा के गरियो, कति घन्टाको बेसिक स्यालेरी कति भयो के भयो, त्यसको स्यालेरीको विवरण कागज तपाईलाई दिएको हुन्छ। स्यालेरी ब्याङ्कमा गएको हुन्छ, ठिक नभयो घर घर हेरेर भोलि मलाई भन् भन्छ कि क्याप्टेनले, खुइया भयो अरे जीका लागि। यहाँ धेरै जसो निमको साटो खुइया पनि हुन सक्यो। अब यहाँ भन्यो इसिप फाल्स नै, इसिप फाल्से, से भनेको से र they, they also सिनो कोरियनमा उमेर गन्दा, ओरिजिनल कोरियनमा उमेर गन्दा के अरे साल हैन, हानसाल। तर यो से र यो दे चाहिँ के हो त सिनो कोरियनमा उमेर गन्दाखेरि प्रयोग गरिन्छ। भनेपछि यहाँ के भनियो त, यहाँ 28 वर्षीय हैन। अनि यहाँ नाम य भनेको के हो त भन्दा नाम्जा यजा भनेको हैन, नाम्जा यजा। अनि यसमा नाम्जा यजामा कुनमा गोलो लाग्यो? गोलो लागेको कोरियाको के हो? राइट हो। अब यहाँ ध्यान दिनुपर्ने है, इरिल भनेको एक दिन, अनि यहाँ सामहोए भनेको 3 पटक, वे भनेको पटक पटक। अनि इ इल बुन भनेको 2 दिनका लागि, 2 दिनका लागि, 2 दिनका लागि। अब यहाँ इरिलको ठाउँमा हारु पनि आउन सक्यो, हारु एक दिन। ल यहाँ शिक्षा भनियो, शिक्षा भनेको के? खाना, भोजन। यो जन भनेको के हो? अगाडि छैन। अनि हु भनेको के हो? पछाडि, पछाडिमा गोल लाग्यो कि नै? पछाडि। अनि सामसिप बोन भनेको 30 मिनटमा फोग्यङ भनेको प्रयोग गर्ने, औषधि युज गर्नुलाई फोग्यङ आधा भनिन्छ। औषधि प्रयोग गर्नु, औषधि प्रयोग गर्नु। अब यहाँ कहिले दिएको औषधि भन्दा इछन सिप ओनियन 2025 इरवल 1 महिना जनवरी सामसिबिरिल 31 तारिक। अनि कहाँबाट औषधि दियो त भन्दा उरी याकुक उरी औषधि पसल, उरी औषधि पसल। अनि याक्सा औषधि विक्रेताको नाम के हो? युजिन हो। युजिन हो भन्ने औषधि विक्रेताले यो औषधि दियो। यसरी आयो। अब यही भनिहाल्यो, युजिन हो सिगा यागुल सासुमिदा, युजिन हो जीले औषधि किन्यो। याक्सा औषधि विक्रेता भनेको के होइन हो? औषधि विक्रेताले औषधि किन्यो, मिलेन। आगुङ सिनुन सुमुल थास सारिमिदा, आगुङजी चाहिँ 25 वर्षीय हो। सुमुल भनेको के? 20, थासत 5, 20 5 25, सारिमिदा वर्षीय हो। 25 वर्षीय हो? होइन, 28 वर्षीय हो। अनि यागुन इथुल तोङान मगुल सुई इसुमिदा, औषधि 2 दिनको समय अवधिसम्म खान सकिन्छ। कति दिन हो? 2 दिन। यहाँ इथुल आयो, इथुल भनेको के हो? 2 दिन। हारु भनेको एक दिन। हारु लेखाइदिएँ मैले होइन? इथुल, साहुल, नाहुल होइन, यरुल, अनि त्यस्तै फोरम 15 दिन चाहिने चाहिने लेखाइदिएछ त्यो। अब यागोल मक्को हो औषधि खाएर एन्सर आयो कि आएन? दिन आयो। मक्को सामसिबुन वे फाबुल मगाया आमिदा, औषधि खाएर 30 मिनट पछाडि भात खानुपर्छ हो। औषधि खाएर 30 मिनट पछाडि भात खानुपर्छ भनेपछि त औषधि खानुभन्दा भात खानुभन्दा पहिला लगाउनु पर्यो परेन? पर्यो। औषधि खाएर 30 मिनट पछि भात खाने होइन कि भात खाएर 30 मिनट पछि औषधि खाने। ल ल हेरौँ है त यहाँ पहिला फेनुइजमेस एएमपिएम पसलमा सिन्थोङजेल पेन किलर सासुई सुविधा किन्न सकिन्छ। सकिन्छ कि नै? सकिन्छ। एएमपिएम पसलमा पेन किलर किन्न सकिन्छ कि नै? सकिन्छ। अघि विभिन्न एएमपिएम पसलमा किन्न सकिने औषधिहरू, ज्वरोको औषधि, पेन किलरको औषधि, अनि त्यसपछि डाइजेस्टको औषधि, अनि त्यसपछि जीवनजल भनेर अघि भर्खर पढियो। नुजुन फामेनुन यागुल फानुन गोसी अप्सुमिदा, अबेला नाइटमा चाहिँ औषधि बेचिने ठाउँ छैनन्, छन्। छि सा जेरुल सारेमन जीवनजल किन्ने हो भने छबाङजनी इसे आमिदा डाक्टरको पर्ची चाहिन्छ? चाहिँदैन। युल सिक्किमी याक्कोगुन यो बिदाको दिनमा पनि अर्डर गर्न सकिने औषधि पसल चाहिँ छुमारेमान मोनोल यम्मिदा विकेन्डमा मात्र ढोका खोल्छ होइन, बिदामा पनि ढोका खोल्ने हो, विकेन्डमा मात्र होइन। बिदामा पनि भने के अरू दिन पनि। नोजन फामिना अबेला नाइटमा अथवा छुमारे विकेन्डमा यागुल सालसे औषधि किन्न सक्ने याक्कोगुन औषधि पसल चाहिँ युएल सिक्किम याकुक बिदाको अर्डर गर्न सकिने औषधि पसल साइट छाजुल सुमिदा साइटमा खोज्न सकिन्छ। यो साइट यसनुनमा चाहिँ सियकबेल क्षेत्र अनुसार सिगान्देबेल्लो समय अनुसार मोनोल यनुन ढोका खोल्ने याक्कोगुल औषधि पसललाई सोनस्विपके खम्सेका सुमिदा हातैमा सजिलै सर्च गर्न सकिन्छ। हाजिमान भए तापनि छिपखुन्छ घर नजिकमा खाकावन नजिकको यु छिकिमी याक्कोगी हप्तामेन बिदाको दिनमा अर्डर गर्न सक्ने औषधि पसल छैन भने छिसाजे जीवनजल छिन्तोङजे पेनकिलर खातुन आदि यागुन औषधि पसल चाहिँ विसावे डाक्टरको छबाङ औषधि पर्ची नभए पनि फेनुइजमेस औषधि पसलबाट सालसी सुविधा किन्न सकिन्छ।
Connected.
के भयो? किन बज्दैन यो? यसलाई भोलि पढौँला, यता रिडिङ पढौँ। ल, उचेको कुलाक यहाँ भनियो EMS रो एक्सप्रेस मेल सर्भिसद्वारा फोनेसिल गजियो पठाउनुहुन्छ होइन, पठाउने कुरा हो होइन, हो नि? नि यस योगुमी अल्मा हो, भाडा कति हो? यहाँ नुन्दे न्योन्दे हुन्दे एकोले एकोले हो अनि एकोले हो। तर यहाँ चाहिँ यो फ्यग्यङ भन, फ्यग्यङ परिवर्तन, सेन्टेन्स परिवर्तन, यो परिवर्तन हुँदाखेरि चाहिँ एकोले हो तर भन्ने अर्थ लाग्छ अरे। रूप परिवर्तन, अगाडिको कुरालाई परिवर्तन गर्दा हुन त हो तर भन्ने अर्थ लाग्छ अरे। अनि यहाँ हामीले जियो पढ्दैछौँ। जियो भनेको चाहिँ थाहा भएको कुरालाई रिकन्फर्म गर्नका लागि सोद्धाखेरि प्रयोग गरिन्छ। अलरेडी थाहा भएको कुरालाई रिकन्फर्म गरेर सोध्नु पर्यो भने त्यति बेला प्रयोग गरिन्छ जियो। हो नि होइन र भन्दाखेरि प्रयोग गरिन्छ अरे। हामी ग्रामरमै पढौँला त्यो। अघि शब्दावलीमा हामीले उफ्यन, डाक, हुलाकबाट पठाइने सामग्रीलाई डाक भनिन्छ। फल्यन सम्बन्धित अवि शब्दावली। अनि उछेको अम्मु, हुलाकको काम, अम्मु भनेको काम, अपमु होइन, त्यसलाई अम्मु पढिन्छ, अम्मु, अम्मु। हुलाकको काम ख्वालियन अवि सम्बन्धित शब्दावली, हुलाकले गर्ने कामहरू के के हुन्छन् त भन्ने विषयका शब्दावलीहरू। अनि मनोभाव छङ्गोमा हामीले संस्कार र जानकारीमा के पढ्छौँ त भन्दा हाङ्गुकै उचेकुक सर्भिस, कोरियाको हुलाकको सर्भिस, कोरियाको हुलाकको काम, कोरियाको हुलाकको सेवा के छ, के के काम गर्छ हुलाकले कोरियामा, कस्ता कस्ता प्रकारका हुलाकका सर्भिस छन् त कोरियामा भन्ने विषयमा। हाक्सुप मुख्यमा पाठको मुख्य उद्देश्यमा सोफो फाल्सोङे थिए पार्सल पठाइका विषयमा। सोफो भनेको पार्सल, पार्सल भनेको नासो, अर्काको सामान, अरूले पठाएको सामान लगेर दिनेलाई पार्सल भनिन्छ। नासो, अर्का नासो छोइपासो भन्छन् नि, हो त्यही भनेको। फाल्सोङे थिए पठाइका बारेमा, त्यसलाई सेन्ड गर्नेका बारेमा मुतको सोधेर थेदा बाल्सु इत्ता जवाब दिन सक्ने भन्नुहुन्छ। अरे यो पार्सल कहाँ पठाउने, यो कति लाग्छ, समय कति लाग्छ, पैसा कति लाग्छ, कति तौल छ आदि सोध्ने र कसैले सोध्यो भने त्यसको जवाब दिन सक्ने भन्नु।
खुक्चे उफ्यन अम्मो, यो खुक्चे भनेको अन्तर्राष्ट्रिय इन्टरनेसनल, उफ्यन भनेको डाक, छरिए व्यवस्थापनमा मिलाउनमा फिरियन आवश्यक पर्ने फ्योयनुल सायंगासिता। अन्तर्राष्ट्रिय डाकका विषयमा यहाँ इन्टरनेसनल EMS भन्ने छ र इन्टरनेसनल मेल सर्भिस, त्यसको व्यवस्थापनका विषयमा कुराकानी गर्न सक्ने बनाउँछ अरे, अभिव्यक्त गर्न सक्ने, अभिव्यक्तलाई प्रयोग गर्न सक्ने बनाउँछ अरे। उफ्यन ख्वाल्ले नभई डाक सम्बन्धी शब्दावली ह्यङजी फोङथु चिठीको खाम, फोङथु चिठीको खामलाई थोङमा गनिन्छ। थोङमा, थोङ भनेको के अरे बाहिर बोक्रा भित्र खोक्रा, खाम बाहिर बोक्रो भित्र खोक्रो हुन्छ। अनि यसलाई यहाँ फोनेनन साराम भनियो पठाउने मान्छे, पठाउने मान्छेलाई फोनेनन साराम अथवा
Connected.
फाल्सिनिन सेन्डर। अनि यहाँ छुसो भन्यो ठेगाना, त्यसपछि थेगो ख्वाङयक्सी, थेगो उपमहानगरपालिका, थाल्सगो थाल्गो बल्देरो, चिप्लेढुङ्गा 9 पोखरा भनेको। अनि यो सबै छुसो भयो, यसको नाम भयो, पठाउने मान्छेको नाम खिम जिन सु। अनि यसको उफ्यन बनो पोस्ट बक्स नम्बर यो भयो। अनि उफ्यो हुलाक टिकट टाँस्यो यहाँ राइट साइडमा माथि। अनि फान्नुन साराम प्राप्त गर्ने मान्छे, फान्नुन साराम अथवा यसलाई सुइछिन सुछिन सुछिन भनियो। अनि उल्सान ख्वाङयक्सी, उल्सान उपमहानगरपालिका, छुङ्गु छोङ्गारो, यो हाङ्गुक सानप इल्या खोङदान याचाडी कोरियामा। अनि याचाडी कोरियाको यो उफेन बनाउमा पठाइदियो चिठी। उफ्यनमूल हुलाक सामग्री, हुलाक सामग्री भन्नाले यी बुझियो भन्ने अर्थ लाउनु पर्यो यहाँ। इल्बान उफ्यन साधारण डाक सेवा, थुङ्गी उफ्यन रजिस्टर डाक सेवा, खुग्ने सोफो अधिराज्यको पार्सल, अधिराज्यको भनेको देशभित्रको पार्सल, डोमेस्टिक पार्सल। खुक्चे उफ्यन अन्तर्राष्ट्रिय पार्सल, अन्तर्राष्ट्रिय नासो। अनि उचेथुङ पत्र मन्जुसा, पत्र मन्जुसा यो चिठी राखिदिने ठाउँ, सुझाव पेटिका भन्ने हुन्छ नि हाम्रो, हो त्यस्तै कोरियामा कसैको चिठी आयो भने यस्तो राखिएको हुन्छ, त्यहाँ राखिदिएपछि त्यो मान्छेले आफै पिक गर्छ, लिन्छ भन्ने अर्थलाई। थेक्बे डेलिभरी कोरियर, थुङ्गी सोफो रजिस्टर पार्सल, इगिल थुक्को आजको भोलि डेलिभरी, आजको भोलि डेलिभरी, एलबान सुफो साधारण पार्सल, हाङ्गोङ उफ्यन जहाजको हुलाक, सम्बाक उफ्यन पानी जहाजको हुलाक, सम्बाक भने पानी जहाज, हाङ्गोङ भनेको जहाज, अनि खुक्चे थुक्को उफ्यन अन्तर्राष्ट्रिय द्रुत गतिको हुलाक। यही आयो फेरि हारु एक दिन, इथुल 2 दिन, साउल 3 दिन, नाउल 4 दिन। आलमाजुन गसुल खोल्ला मुन्जाङल वासङ आसियो ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। ख्यन्जी चिठी, फोङथो खाम, इगिल थुक्को आजको भोलि द्रुत गति, खुक्चे थुक्को बोफियन अन्तर्राष्ट्रिय द्रुत गति को डाक। एक ए छुसोवा उफ्यनुल स छुसेयो मा ठेगाना र हुल के उफ्यन बनोरुल, उफ्यन बनो भनेको पोस्ट बक्स नम्बर स छुसेयो लेखिदिनुहोस्। कहाँ? फोङथुए खाममा। इल्बान उफ्यनुरु फोनेनुन साधारण डाकद्वारा पठाउने। फेन्जिनुन उछेतोङे नछुसेयो चिठी चाहिँ पोस्ट बक्समा राखिदिनुहोस्, त्यहाँ राखेपछि त्यसले आफै लैजान्छ अर्को सर्भिसले। थेकबेरुल कोरियरलाई इगिल थुक्कुबुरो फोनेमेन आजको भोलि द्रुत गतिमा पठाउनु भयो भने नेल थोसाकाजियो, भोलि पठाइयो भने नेल थोसाकाजियो, भोलि पुग्दैन र पुग्छ नि। इगिल थुक्को यी सोफोरुल श्रीलङ्का ए यो पार्सललाई श्रीलङ्कामा खुक्चे थुक्को पुफ्यन अन्तर्राष्ट्रिय द्रुत गतिको हुलाक उरो फोनेमेन पठाइयो भने अन्जे थोचाके यो कहिले पुग्छ? खुक्चे थुक्को उफ्यन।
कति थियो अरे?
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
यसैमा जाऊँ।
딜로바 씨, 손가락 다쳤어요?
दिलोबासी 손가락 다쳤어요? हातको औँलामा चोट लाग्यो?
네, 좀 다쳐서
네, 좀 다쳐서 केही चोट लागेर
밴드를 붙이고 있어요.
봉대를 붙이고 있어요. 밴드를 붙이고 있어요. टेप टाँस्दैछु। 4. 남자는 왜 여기에 왔습니까? केटा किन यहाँ आयो?
2번. 남자는 왜 여기에 왔습니까?
어서 오세요.
어서 오세요. आउनु स्वागत छ।
뭘 드릴까요?
뭘 드릴까요? के टक्राम त?
소화가 안 되어서요.
소화가 안 되어서 पच ठिकसँग नभएर
소화제 좀 주세요.
소화제 좀 주세요. हजमोला केही दिनुस्। किन आयो? 약을 사려고 औषधि किन्न भनेर, 운동을 하려고 एक्सर्साइज गर्न भनेर, 진료를 하려고 उपचार लिन भनेर, 음식을 먹으려고 खाना खान भनेर।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
3번.
3.
소독약을 몇 개 샀어요?
소독약을 몇 개 샀어요? ड्रेसिङको औषधि कतिवटा किन्नुभयो?
1.
अझै 샀어요, हिजो किने। थुगे 샀어요, दुईटा किने। 감기약을 샀어요, रुगाको औषधि किने। ओजन ओसन भने 샀어요, 5 छनमा किने। कुन? 2।
이 약은 언제 먹어야 돼요?
이 약은 언제 먹어야 돼요? यो औषधि कति बेला खानुपर्छ? 1. 지난주에 먹었어요. गत हप्ता खाएँ। 2. 3일 동안 먹었어요. 3 दिनको समय अवधिसम्म खाएँ। 3. 식사하신 후에 드세요. खाना खाइसकेपछि खानुस्। 4. 따뜻한 물과 함께 드세요. तातो पानीसँग सँगै खानुस्। एन्सर 3. भोजन गरिसकेपछि खानुस्।
1. 진 5번.
5.
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्?
어깨가 좀 아프네요.
어깨가 좀 아프네요. काँध केही दुख्यो त?
파스 좀 주세요.
파스 좀 주세요. दुखाइ कम गर्ने टेप केही दिनुस्।
네, 여기 있습니다.
네, 여기 있습니다. हजुर लाउनुस्।
파스를 붙이고
파스를 붙이고 टेप टाँसिदिनुस् र
찜질도 해보세요.
찜질도 해보세요. सेकाइ पनि गर्नुस्। के? 치료 방법 उपचार विधि यसो यसो गर्ने। 치료 횟수 उपचारको पटक, पटक सङ्ख्या कति पटक भयो त उपचार। 치료 시간 उपचारको समय अनि 치료 장소 उपचारको ठाउँ स्थान। ल इतना ही।